अब टक्क बदाम जुस खाने हो होइन, अनि चट्ट बदाम जुसको पावरमा सर र उकालो चढ्ने है त गाइस। यो भ्लग चाहिँ आफ्टर लङ टाइम पछि होइन, धेरै लामो समयपछि म राखिरहेको छु। कस्तो लाग्छ चट्ट भनिदिनु पऱ्यो, किनकि म धेरै भयो नि त भ्लग नराखेको चाहिँ। सो गाइज हामी चाहिँ अब जाँदैछौँ धोरपाटन। हामी चाहिँ यता first time in Dhorpatan, like from यो चाहिँ हाम्रो रुबन्दै होइन, कपिलवस्तुबाट अगाडि। सो सर यहाँ चाहिँ हाम्रो सावधानीबाट यो हुँदै चाहिँ हामी धोरपाटन जाने बाटो हो। यो गाडी पनि आइसक्यो उता, यो चाहिँ उता धोरपाटनबाट आयो होला। ऊ मेरो उहाँ छ गाडी, म यता छु। हेलो, कस्तो लाग्छ भिडियो चाहिँ सबजनाले हेरिदिनु पऱ्यो, मिठो कमेन्ट पनि हान्नु पऱ्यो है त। सर जाने हो, ऊ त्यसलाई झुडाउ यहाँ, अलि राम्रोसँग झुडाउन, त्यो त खस्छ भए।
ल्याउन मुजी भ्याउन हाल्छु।
चट्ट अब हामी जाने हो। सो गाइस भिडियो चाहिँ कस्तो लाग्छ बब्बाल हेरिदिनु पऱ्यो है त। वेट बस। र गाइस फाइनली हामीहरू चाहिँ उकालो लागिसक्यौँ, लाइक पहाडतिर लागिसक्यौँ भनेको है त गाइस। हाम्रो केटाहरू चाहिँ अगाडि गइसक्यो। सो यो चाहिँ हाम्रो कञ्चन खोलाको पुल, टक्क यो पुल हेर्न सक्नुहुन्छ होइन। आएको छौँ बाटो हेर्नु न तपाईँ, यो बाटो कस्तो छ साँच्ची। उता हाम्रो दिदी चट्ट पारामा बस्नुभयो, यता हामी सर पारामा जाँदैछ। सो अघि भ्लग गाइज हामी चाहिँ हाम्रो धोरपाटन जाँदै है त। धोरपाटन यो चाहिँ हाम्रो बागलुङ जिल्लामा पर्छ धोरपाटन भन्ने थाहा छ कि थाहा छैन होइन। हामी चाहिँ धोरपाटन चाहिँ हामी स्विमिङ गर्न कपिलवस्तुबाट चट्ट पारामा है त। के छ केटाहरू, यो भ्लग चाहिँ धेरै लामो समयपछि, धेरै लामो समयपछि बिचमा के टक्क उसले गोबरले हाल्नु जस्तो हुन्छ क्या। गाइस हामीहरू ल पारी पारी देखाइदियो सर। बाटो चाहिँ यस्तो छ हेर्नु होइन गाइजहरू, हजुरहरू अब चाहिँ एकदमै ध्यान दिएर आउनुपर्ने हुन्छ यो बाटो चाहिँ। लास्ट डेन्जर चाहिँ बाइक त पुरै हो कि फेरि बाइक चाहिँ मिठो कन्डिसनको बाइक लिएर आउनुपर्ने हुन्छ यता चाहिँ होइन। अब त्यही हो के यता चाहिँ तिन तिनजना चार चारजना बसेर हिँड्यो भने ट्राफिकले केही भन्दैन, डुलिसक्नु भयो होइन। हाम्रोतिर तिनजना बसेर हिँड्यो भने कहिले काहीँ त मामाले भान्जा भन्दै सोध्नुहुन्छ। तर त्यो ठिक छ। हाम्रो यो बाख्रा हेर्नु त, ए मलाई तलै नहाल्ने म बाइक यस्तो देखाइदेऊ न कस्तो त्यस्तो हल्का ठाडोमा बनाउँदै भ्लग्सको फाइनली 10K cross भइसकेको छ युट्युब च्यानलमा होइन। अब को टाइममा चाहिँ टक्क 20K को टाइममा चाहिँ के सेलिब्रेसन गर्ने हो। ओ सोल्टीहरू पुरै धुलै धुलो भएर आएन, हेर त माया कसमको बाटो हेर्नु त गाइस। ए राजा आयो, राजा राजा त बाटो पुरै बाजा बजाउँदै आइरहेको छ यार। ए हेर हेर धुलो भ्याक्टु देखाइदियो उता खालमा बना है, पानी पानी बाबा। ओ गाइस फाइनली हामी धोरपाटन आइसक्यौँ। बाटो हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ, डेन्जर छ गाइसहरू। यो बाटो चाहिँ होइन म हिँडिरहेको हुन्छु बेला बेलामा। आज यस्तो जाम भनेको आज चाहिँ चट्ट पारामा बाटो चाहिँ बिग्रिएको रहेछ हल्का, पहिला चाहिँ यस्तो थिएन होइन, तर बवाल लाग्यो जे भयो भने। अब पहाड भनेपछि पनि छुट्टै मजा आउँछ नि त होइन गाइजहरू। अनि के छ त हाम्रो न्यू ब्लगरहरूको हालखबर के कता हो कस्तो, हाम्रो एमआरबी दाई के छ खबर, अनि हाम्रो सुरक्षाजी कता हुनुहुन्छ, अनि हाम्रो अब कतै आरजे सारजे राजाहरू कता छन् केटाहरू यार एक्लै एक्लै डुब्लिन्छन्, आफू पनि आज एक्लै डुब्नु परिरहेको छ होइन। तर के होस् ठिक छ, केटाहरूलाई सम्झिन पाइन्छ होइन। एउटा टिमहरू भनिसकेपछि हाम्रो आजभोलि दाइहरू टर्नमा टर्नै छन्। ओ आयो धोरपाटनको गाडी, फाइनली आयो हाम्रो गाउँ। बाटो चाहिँ बवाल छ होइन। सो फाइनली हामीहरू चाहिँ अब टक्क धोरपाटनको उकालो। केटाकेटी त अब टन्नै चाहिँ होइन र। अरे ओ हेर्नु फाइनली यहाँको बाटो कस्तो छ। ए हाम्रो नेपाल सरकारले यति बाटो बनाइदिनु पर्यो गाइस, भनिदिनु पर्यो सबजनाले, यसो बाटो बनाउनु पर्यो भनेर। हेर्नु त यो बाटो हटा त गाइस, बाटो देख्न सक्नुहुन्छ। हामी बाटो हामी यस्तो बाटो आइरहेछौँ होइन। अब के गर्ने, जानु त पर्यो। ए मा कसम, ओ my lord, ए के गर्ने, जस्तो पनि छिराउनु पर्यो होइन। यहाँबाट यस्तो छिराउनु पर्छ। बाटो हेर्नु न यस्तो बबाल छ कि यो हो नि त होइन केटाहरू। आजको तिमीहरूको अभिदयको ब्लग चाहिँ बबाल हुन्छ हेर्नु। यस्तो ठाउँमा आएको छौँ हामीहरू। यो चाहिँ नेपाल हो, झर्र उ त्यहाँबाट बनाउने। हामी चाहिँ हाम्रो आइयो डेस्टिनेसन वेदर फ्रम यही ठाउँ हो। ए केटाहरूलाई हेर्न खेलिसक्यो हेर्नु। ए आजको हाम्रो ब्लगमा चाहिँ हाम्रो केटाहरू तिन बागामा है।
म त खान्न उहाँ गएर भन्थ्यो हेर न।
आउरे ए हेलो हाई केटाहरू, हेलो हेलो हेलो।
हेलो हुक्का सुक्का खान्न भन्थ्यो अरे।